दर्शकवृन्द नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। एबीसी विशेषमा आज हामी विशेषतः सरकारको एक वर्ष पुरा भएको छ र सरकारको एक वर्ष पुरा हुँदै गर्दाखेरि जुन संसदमा दुईटा ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार गठन गरेको एक वर्ष पुरा हुँदै गर्दाखेरि जनताका अपेक्षाहरू कतिका पुरा भए, सरकारले जनताले जुन रफ्तारमा सरकार अगाडि बढ्छ भन्ने सोचेका थिए त्यही अनुसार सरकार अगाडि बढ्न सकेको छ कि छैन र विशेषतः संविधान संशोधनका मुख्य एजेन्डा लिएर दुई पार्टीबीच गठबन्धन गरेर सरकार निर्माण गरिएको थियो र सो विषय र अहिले पछिल्लो समय हेर्ने भने प्रतिनिधि सभामा सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएको देखिन्छ। सांसद एउटा नीति निर्माण गर्ने थलो र एउटा कानुन बनाउने थलोमा जानु पर्थ्यो र नीति जनताका अपेक्षाहरू जनताका आवाजहरू बुलन्द गर्ने ठाउँ अहिले पछिल्लो समय सांसदहरू सरकारमाथि प्रश्न उठाइरहेका छन् र सरकारमाथि प्रश्न उठाउनु पर्ने कारण पनि के हुन सक्छन्, यिनै विषयमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ उदय सम्शेर राणा हुनुहुन्छ। उहाँ प्रतिनिधी सभा सदस्य पनि हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
आरम्भ हुन्छ। जस्तो पछिल्लो समय ठ्याक्कै भन्दाखेरि जस्तो सरकार जुन उद्देश्य लिएर गठन गरिएको थियो अहिले 17 गते एक वर्ष पुगिसकेको छ, यो सरकारले जुन रफ्तारमा काम गर्नु पर्थ्यो त्यो जनअपेक्षा अनुसार काम गर्न सकेको देख्नुभएको छ यहाँले?
ठिकै छ। अब तपाईँको एउटा कुरा, तपाईँले जुन भन्नुभयो यो सरकार आएर कायापलट पनि भएको छैन, तर जुन पहिलाको कामभन्दा अलिकति केही सुधार चाहिँ हामीले देख्न सक्छौँ। तर तपाईँले भनेको जस्तै अहिले हाम्रो यो सरकार अथवा यो गठबन्धनको मूल उद्देश्य भनेको यो काम गर्न अहिले विभिन्न पार्टीहरू मिलेर मिलिजुली सरकार बनाउनु पर्ने, त्यही कारण काम गर्न अलिकति गाह्रो भयो भन्ने उद्देश्यले हामीले संविधानमै विशेष गरेर निर्वाचन प्रक्रियामा केही परिवर्तन ल्याएर स्थिर सरकार ल्याउने अथवा स्थिर सरकार आउन नसके पनि लगभग एउटा पार्टीले सरकार नबनाउन सके पनि हदसम्म दुईटा पार्टी मिलेर सरकार बनाउने उद्देश्यले जुन आएको थियो त्यसमा चाहिँ अलिकति होमवर्क कमै भएको कुरा हामीहरूले सबैले महसुस गरेको छौँ। अस्तिको केन्द्र कार्य समितिको मिटिङमा पनि हामीले यो कुराहरू उठाइसकेपछि अब हाम्रो पार्टीभित्र पनि एउटा कार्यदल गठन गरेर त्यहाँबाट अब हाम्रो धारणा यो संविधानमा चुनावी प्रक्रियालाई कसरी सहजीकरण र समावेशी समानुपातिक प्रतिनिधित्व राखेर यसलाई स्थिर सरकार हामीले कसरी बनाउन सकिन्छ भनेर हाम्रो पार्टीले पनि, अब सरकारले नगरे तापनि पार्टीभित्रबाट पनि हामीले एक किसिमले होमवर्क चाहिँ हामीले सुरु गर्ने भनेर अस्ति केन्द्र कार्य समितिको मिटिङमा पनि यो कुराहरू भयो। यो कुरा मैले केन्द्रीय समितिमा पनि यो तपाईँहरूको मिडियामा पनि आएर हामीले काङ्ग्रेसले यो कुरा बारम्बार उठाएको छ। त्यसैले एक किसिमले यो प्रक्रियामा चाहिँ अब हाम्रो पार्टी चाहिँ अगाडि बढेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा के हो भने हाम्रो अहिले संसदमा दुई तिहाई छैन, त्यसैले किन हतारिने भन्ने एक किसिमको मनस्थिति सरकारमा अथवा प्रधानमन्त्रीमा पनि छ। उहाँले पनि होइन यो संशोधन नगर्ने भनेको होइन, तर गर्यो अनि हाम्रो मेजोरिटी नपुगे भने केही समस्याहरू आउन सक्छ।
मेजोरिटी पुग्दैन।
तर यो संविधान परिवर्तन गर्ने जस्तो चिजमा चाहिँ हामीले मेजोरिटी त चाहियो, तर मेजोरिटी बाहेक पनि मुख्य पार्टीहरूलाई सबैलाई नसके पनि सरकार बाहिर बसेका पार्टीहरूलाई पनि एकचोटि यो छलफलमा चाहिँ उहाँहरूलाई पनि हामीले ल्याउनुपर्छ र सकेसम्म त्यो एक किसिमको वातावरण पनि योभन्दा पहिला पनि नेपाली काङ्ग्रेस र एमाले सत्तामा थियो, संविधान जारी गर्ने बेलामा हामीसँग दुई तिहाईभन्दा दुई चार सिट बढी थियो, तर 93% साथीहरूले त्यति बेला यो संविधानलाई पास गर्यो। अहिलेको भन्दा त्यति बेला अझै जटिल परिस्थिति थियो, त्यसैले गर्न नसक्ने होइन। अरू पार्टीले पनि यो सबैलाई यही किसिमको रोग लागेको हो होइन। अब एउटा पार्टी आएको छ, अब हाम्रो यो संविधानले यो कोअलिसन कल्चरलाई, मिलिजुली सरकारलाई अलिकति प्रेरणा पनि गरेको छ। तर यो हाम्रो देशमा मात्र होइन, अरू देशमा पनि हुन्छ। अहिले तपाईँको इन्डियामा पनि त्यही छ। अहिले भारतीय जनता पार्टीसँग मेजोरिटी छैन, दुईटा अरू पार्टी, बिहारको नीतिश कुमारको पार्टी र आन्ध्र प्रदेशको चन्द्रबाबु नाइडूको पार्टीको पनि समर्थनले मात्रै सिम्पल मेजोरिटी पुगेको छ। तर त्यो हामीले स्थिर देख्छौँ कि स्थायी अलि सरकारहरू स्थिर देख्छौँ। सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बनेको छ, त्यसमा प्रश्नहरू आएको छैन। तर हाम्रो यसमा चाहिँ अलिकति यो संविधानको साथसाथै अलिकति पोलिटिकल कल्चरको पनि कुराहरू देखिन्छ। त्यसैले हामीले यो सरकार आएको 1 वर्ष भयो, कतिपय काममा यो सरकारले राम्रै कुरा गरेको छ, कतिपय विवादमा पनि परेको छ, विवादमै नपरेको भनेको पनि होइन। कतिपय मन्त्रीको पर्फर्मेन्स राम्रो देखेको छ होइन, कतिपय मन्त्रीको उति राम्रो पर्फर्मेन्स नदेखेको छ। यो मन्त्रालय मन्त्रालय मन्त्री मन्त्री हेरेर पनि छ। तर ओभरअल पर्फर्मेन्स चाहिँ ठिकठिकै छ, गजबै भन्न पनि सकिन्न तर खत्तमै भन्न पनि सकिन्न जस्तो लाग्छ। तर यो संविधान संशोधन गर्ने क्रममा चाहिँ अलिकति ढिलो भएको हो, त्यो हामीले महसुस गरेको छौँ, हाम्रो पार्टीले महसुस गरेको छौँ। म व्यक्तिगत रूपमा यो कुरा मैले धेरै उठाएको छु र एउटा प्रक्रिया चाहिँ सुरुवात चाहिँ अब हाम्रै पार्टीबाट सुरु भएको छ यो प्रक्रिया।
यहाँले भने जस्तै संसदमा मेजोरिटी नभएको कारणले संविधान संशोधनलाई अलि हतार पनि गर्नु मिलेको छैन भन्दै गर्दाखेरि आज मात्रै प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री प्रचण्डले मेजोरिटी म पुर्याइदिन्छु, संविधानको एजेन्डा के हुनसक्छ, संशोधनको एजेन्डा के हुनसक्छ भनेर बोल्नुभएको पनि थियो। र एजेन्डा नै तय भएको छ कि छैन? संविधान के के विषयमा संशोधन गर्ने, यो विषयमा छलफल त चल्नु पऱ्यो नि,
होइन हो, यो विषयमा छलफल चल्नु पर्यो। मेरो व्यक्तिगत धारणा के हो भने हामीहरू राजनीतिक दलका नेता कार्यकर्ता बसेर यो बनाउने होइन। एकचोटि हामीले आफ्नो आफ्नो पार्टीभित्र छलफल गरौँ, हाम्रो धारणा राखौँ, तर त्यहाँ कन्स्टिट्युसनल एक्सपर्ट, वकिल, बुद्धिजीवी जो विभिन्न पार्टीसँग नजिक छन् उहाँहरूलाई नै हामीले कार्यदलमा राखेर एक किसिमको होमवर्क चाहिँ एउटा ड्राफ्ट बनाउने जिम्मेवारी हामीले उहाँहरूलाई दिए भने र पार्टीले जो जो साथीलाई हामीले त्यहाँ त्यो एउटा त्यो समितिमा बनाएको छौँ, कार्यदलमा हामीले राखेको छौँ, ती साथीलाई पार्टीगत रूपमा हामीले पनि सुझाव दिन्छौँ। तर त्यसलाई सकेसम्म नन पोलिटिकल त बनाउन सकिन्न, तर सिधै काङ्ग्रेस अथवा एमाले अथवा माओवादीकै नेता कार्यकर्ता नै ती नबसोस्। हाम्रो शुभचिन्तक, हाम्रो विचारसँग नजिक भएका बुद्धिजीवी, वकिलहरू पनि डेमोक्रेटिक र कम्युनिस्ट धारका वकिलहरू पनि हामीले देखिरहेछौँ नि। त्यसैले ती साथीहरू कसलाई अलिकति यो फिल्डमा कसको राम्रो छ अध्ययन, उहाँहरूलाई एउटा ड्राफ्ट बनाउन दिउँ होइन, 5-7 जनाको एउटा कमिटी बैठाएर त्यो एउटा होमवर्क उहाँहरूले सुरु गरोस्। पार्टीले केही डाइरेक्सन उहाँहरूलाई गाइडलाइन पक्कै दिन्छ, त्यो गाइडलाइन सबै पार्टीले दियोस् र उहाँहरू कहाँबाट चाहिँ होमवर्क आओस् होइन। त्यो भयो भने अलिकति यसमा चाहिँ अलिकति कम बायसनेस हुन्छ भन्ने मलाई लाग्छ। र यो गरे भने सरकार बाहिर रहेका पार्टीहरूलाई पनि यसमा यो प्रक्रियामा मिसिन अलिकति सहज हुन्छ भन्ने त्यो मेरो धारणा हो।
समावेश गर्न सकिन्छ।
तर यो प्रक्रिया पक्कै पनि अब सुरु हुन्छ। तर अब अहिले प्रचण्डजीले त्यो भन्नुभएको छ, उहाँको पनि अहिले पोजिटिभै कुरा देख्यो, उहाँलाई पनि धन्यवादै हामीले भन्नुपर्छ। र यो पार्टीले पनि सुरु गरेको छ, यसले चाहिँ अलिकति गति लिएला भन्ने अहिले मलाई अलि लागेको छ।
जो संविधान संशोधन दुईवटा पार्टीको मात्रै एजेन्डा नभएर अहिले पछिल्लो समय 10 वर्ष पुगिसकेको छ। अब संविधान कहाँ कहाँ कमजोरी छ, ल्याप्सिङ छ, कहाँ कमजोरी छ, यसलाई सच्याउनु पर्ने, पुनरावलोकन गर्नुपर्ने समय पनि त हो नि।
होइन, त्यो पनि एउटा त पहिला त चुनावी प्रक्रियाको कुरा, अर्को हाम्रो पार्टी सभापतिले नै केन्द्रीय कार्य समितिको मिटिङमा उपाध्यक्षको त केही कामै भएन, इन्डियामा जस्तो उपाध्यक्षलाई राष्ट्रसभाको अध्यक्षता गर्ने एउटा ठाउँ दिइदिउँ न, एउटा प्रक्रियामा त जान्छ भन्ने कुरा त्यो उहाँको व्यक्तिगत धारणा हो होइन।
अध्यक्ष
अब हाम्रो एउटा लोकतान्त्रिक पार्टी, अब पार्टी सभापति लगायत हामीले पनि आफ्नो धारणाहरू राख्न सक्छौँ। उदाहरणको निम्ति केही भएकै छैन होइन, हाम्रो पार्टी सभापतिहरूले पनि हामीले पनि इन्टरनली इन्फर्मली चाहिँ यसको बारे छलफलहरू कुराहरू गरेको छौँ। अब माओवादीको एउटा एजेन्डा के हुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति गरौँ भनेर। अब त्यसमा पनि हाम्रो त छलफल हुनु पर्यो, तिमीले भनेको कुरा हामी मान्दै मान्दैनौँ भन्ने कुरो पनि आएन, त्यसमा छलफल गरौँ होइन, केही निचोड निस्केला, एउटा मिक्स सिस्टम पनि हामीले निकाल्न सक्छौँ। अहिलेको जुन संविधान पनि कुनै पनि देशमा पार्लिमेन्ट्री फर्म अफ डेमोक्रेसीमा 40% समानुपातिक प्रतिनिधित्व गरेर अहिले राख्ने अरू देशमा यो सिस्टम छ भन्ने मलाई लाग्दैन, होइन। मैले यो देश यो सिस्टमले कामै गरेन पनि भन्दिनँ है। यो देशले जो वर्गलाई मेन स्ट्रिम राजनीतिबाट बाहिर राखेको छ ती साथीहरूलाई पनि समेटेर देशको डिसिजन मेकिङ प्रोसेसमा उहाँहरूलाई इन्भल्भ गर्ने काम पनि भएको छ यसको र यो सबै समानुपातिक समावेशी ठ्याप्पै काटेर फाल्ने भन्ने कुरो पनि आउँदैन, तर कसरी गर्ने
काहीँ काहीँ त्रुटि पनि भएका छन्, त्यसलाई सच्याउनुपर्छ,
सच्याउनुपर्छ। कतिपय त्रुटि पनि भएको छ। त्यो बाहेक पनि चुनावी प्रक्रिया बाहेक पनि मैले अघि उदाहरण दिएँ, मेरो पार्टी सभापतिलाई भनेको मिटिङमा कुरा, यो पनि एकचोटि विचार त गर्नु पर्यो भनेर। त्यसैले यो चाहिँ बल चाहिँ ढिलो भयो, धेरै ढिलो भयो, तर ढिलो भए पनि एक किसिमको प्रक्रिया चाहिँ सुरु भयो भन्ने सुरु भएको चाहिँ मैले महसुस गरेको छु।
अब प्रक्रियामा जानुपर्छ,
र आज तपाईँको हाम्रो प्रचण्डजीले पनि हाउसमा बोल्नुभयो, उहाँले पनि यो प्रक्रियामा आफू पनि इन्भल्भ हुन खोजेको जस्तो देखियो र उहाँले आफ्नो धारणा, आफ्नो पार्टीको धारणा पनि राख्नुभयो। प्रत्यक्ष निर्वाचित प्रधान राष्ट्रपतिको कुरा पनि उहाँले राख्नुभयो। त्यसमा पनि किन छलफल नगर्ने, छलफल गरौँ, होइन,
एजेन्डाको विषय बनाउँ, छलफल गरौँ, सहमति अनुसार अगाडि बढौँ।
छलफल गरौँ।
जस्तो यहाँले भन्दै गर्दाखेरि यहाँ त प्रतिनिधि सभामा सहभागिता जनाउनु भएको छ नेपाली काङ्ग्रेसबाट।
हजुर,
प्रतिनिधि सभामा अहिले पछिल्लो समय त्यो सांसद जुन प्रतिनिधि सभा संसद हाउस हो त्यहाँ नागरिकका मुद्दा उठ्नुपर्ने, ऐन कानुन बनाउनु पर्ने, त्योतर्फ भन्दा पनि विधेयकहरू पास गर्नुपर्ने। अहिले शिक्षा विधेयक अड्किएको छ, कर्मचारी विधेयकमा हेरफेर भएर त्यहाँ छानबिन समिति बनेको छ। त्यस्तो हुँदै गर्दाखेरि पछिल्लो समय संसदमा आरोप प्रत्यारोपमा उठेका सांसदहरू देखिन्छ, यसलाई कसरी हेर्नुभएको छ?
एउटा मलाई अलि अचम्म लागेको अहिले हाम्रो बजेट आयो। बजेट आइसकेर विशेष गरेर राष्ट्र स्वतन्त्र पार्टी आफूले नयाँ पार्टी भनेर उहाँहरू आउनु भएको छ, राष्ट्र प्रजातन्त्र पार्टीहरू, बजेटलाई अलिकति आलोचना उहाँ हामीहरूभन्दा पनि उहाँहरूले गर्नुपर्ने, तर उहाँहरूको उपस्थिति नै नभएर उहाँहरू भागेर हिँडिसकेपछि हाउस चलिरहेछ कि ठ्याम्मै रोक्नै पर्यो।
उहाँहरू आफ्नो कुरा सुनाउनुहुन्छ, गइहाल्नुहुन्छ,
हाउस चलिरहेछ तर बजेटमा कतिपय कुरा हामीले नै पार्टीभित्र हामीहरू पार्टीका सांसदहरू इन्फर्मली हामीहरू मिटिङ बसेर हेर्नु, प्रतिपक्षले यो कडा रूपमा यो बजेटलाई आलोचना गर्नुपर्ने हो, तर नगरिसकेपछि हामीले नै केही आलोचना गरौँ, नत्र यो त संसद जस्तै देखिन्न भनेर विशेष गरेर तपाईँले याद गर्नु भएको छ भने काङ्ग्रेसका सांसदहरूले अलिकति यो बजेटलाई आलोचना ढङ्गले प्रस्तुत भएको छ।
आलोचनात्मक ढङ्गले राख्नु भएको छ।
तर यही भन्ने क्रममा यो बजेटकै बारे बजेटमा केही त्रुटिहरू भएको छ, त्यो कुराहरू मैले राखेँ। तर यो अत्यन्तै व्यवहारिक बजेट अहिलेको एमालेका उपसभापति तथा अहिलेका अर्थमन्त्रीले अलिक अत्यन्तै व्यवहारिक बजेट ल्याएको छ, नत्र जहिले पनि महत्त्वाकांक्षी बजेट आउने हो। अहिले तपाईँको यो बजेटको आकार भने लगभग 5.5% मात्र पहिलाभन्दा ठुलो बनाएको छ। त्यसलाई हामीले इन्फ्लेसन रेट हेऱ्यो भने त्यो अलिकति म्याचिङ गर्छ, त्यो कुरा पनि राख्यौँ हामीले, तर अलिकति नेगेटिभ कुराहरूलाई पनि बढी कोट्यायौँ, किनभने त्यहाँ अलिकति अब माओवादीले चाहिँ यो डिबेटमा भाग लिए, तर विशेष गरेर यो हाउस पार्लिमेन्ट, सेनेट, कङ्ग्रेस भनेको हाउस अफ रिप्रेजेन्टेटिभ भनेको यो अपोजिसन पार्टीहरूको थलो हो, जहाँ उहाँहरूले आफ्नो कुरा राख्ने एउटा थलो हो। अब त्यो प्रक्रियामै उहाँहरू भाग लिन नचाहेको मलाई चाहिँ अलिकति अचम्भित लागेको छ। किन यो गरेको, कि ठ्याप्पै पार्न सक्नु पर्यो, त्यो पनि गर्नुहुन्न, हाउस चल्न दिइरहनु भएको छ, तर एकलौटी हिसाबले यो हाउस चल्यो। त्यसैले उहाँहरूको अलिकति इमेच्योरिटी बढी देखेको हो भन्ने मलाई अलिकति लागेको छ।
जस्तो यहाँहरू त विद्यार्थी राजनीतिदेखि नै राजनीति गर्दै धेरै कुराहरू बुझ्दै राजनीतिलाई यहाँसम्म ल्याइसक्नुभयो, यहाँसम्म आइसक्नुभयो। अहिले पछिल्लो समय नयाँ पार्टी यहाँले भने जस्तै आएका व्यक्तिहरू विद्यार्थी राजनीति भन्दा पनि सधैँ ट्याक्कैबाट टिपेर संसद बनेको जस्तो देखिएको कारणले पनि उहाँहरू धेरै उहाँलाई क्वालिफिकेसनमा उहाँहरू अब्बल हुनुहोला, तर पनि संसदीय प्रणालीमा राजनीतिमा उहाँहरू अझ भिजिन सक्नुभएको हो।
होइन, त्यो दुईवटा कुरा त्यो भन्न मिलेन। हेर्नुहोस्, नयाँ पार्टी त होला, उहाँहरू ग्रासरुटबाट नआएको होला अथवा विद्यार्थी अथवा युवा सङ्गठनबाट नआएको होला, तर उहाँहरूलाई जनताले निर्वाचित गरेर आयो होइन, उहाँहरू जनताबाटै निर्वाचित भएर आएको।
पोलिटिकल सिस्टम त मान्नु पऱ्यो नि,
हामीहरू जसरी निर्वाचित भयो उहाँहरू पनि निर्वाचित भयो। त्यसैले त्यो हदसम्म चाहिँ कुनै पार्टीलाई पनि म चाहिँ भन्ने पक्षमा छुइनँ, होइन। तर उहाँहरूको अत्यन्त इमेच्योरिटी पनि कतिपय ठाउँमा देखियो। अर्को भाष्य के क्रिएट गरेको छ भने पढ्या लेख्या पढ्या लेख्या, उहाँहरू मात्र पढ्या लेख्या होइन, म पनि पढ्या लेखा छु। हाम्रो पार्टीमा पनि धेरै नेताहरू राम्रै पढ्या लेख्या छ, होइन, दिग्गज व्यक्तिहरू छन्।
दिग्गज व्यक्ति हुनुहुन्छ,
त्यसैले एउटा कुरा चाहिँ दुईवटा कुरा गरौँ। एउटा पहिलो कुरा, उहाँहरू चाहिँ नयाँ पार्टी एकचोटि विम एकचोटि हावामा आयो भन्ने कुरामा भन्न मिल्दैन, किनभने उहाँहरूलाई पनि मलाई जस्तै समानुपातिकमा होस् प्रत्यक्षमा होस् जनताले नै छानेर आएको हो।
जनताले अनुमोदन गरेको हो।
त्यसैले जनताले छानेर आएर जनताले अनुमोदन गरेकोलाई त्यो हल्का किसिमले म चाहिँ लिन चाहदिनँ। मलाई मेरो पार्टीको आइडियोलोजी, मेरो सिद्धान्त जुन किसिमले हामीलाई हुर्काएको छ त्यसलाई चाहिँ हामीले मन नपरे साथीहरू पनि मन नपरे आइडियोलोजीलाई पनि जनताले अनुमोदन गरेर चुनेर पठाएपछि त्यसलाई हामीले हल्का रूपमा हेर्न हुँदैन। तर अर्को भाष्य के छ भने हामी चाहिँ सबै पढ्या लेख्या, हामी सबै जानेको होइन, अरूले केही नजानेको होइन। विदेशमा पढ्ने बित्तिकै सबैले जाने होइन। विदेशमा त मै पनि पढेँ, म पनि अमेरिकामा पढेँ, मैले साधारण कलेज होइन, अमेरिकाको आइभी लिग कलेजमा पढेँ। पढेर मात्र होइन, मेरो बुवाले मलाई सब महँगो कलेजमा पठाउन सक्ने उहाँको आर्थिक क्षमता थियो, तर मैले पनि 50% स्कलरसिप पाएरै त्यहाँ गएको हो। त्यसैले मसँग पनि केही बुद्धि भएकै कारणले भएको होला। म जस्तो अरू पढेका मान्छेहरू पनि छन् जो विदेशमा गएर स्कलरसिप पाएर पढेका साथीहरू पनि हाम्रो पार्टीमा पनि छ, अरू पार्टीमा पनि होला र राष्ट्र स्वतन्त्र पार्टीमा पनि छ। तर राष्ट्र स्वतन्त्र पार्टीमा त मैले एक दुईजना भन्दा बढी चाहिँ देखेको छुइनँ। फेरि सबै त्यही एजुकेसन क्याटेगोरीको छैन, होइन। राम्रो होला, मैले भन्न खोजेको नेपालमा पढे पनि भारतमा पढे पनि राम्रो विद्यार्थी त आउटस्ट्यान्डिङ त्यहाँ पनि हुन्छ। हेर्नुहोस्, त्यसैले अमेरिकामै पढ्नुपर्छ भन्ने छैन, बेलायतमै अक्सफोर्ड र केम्ब्रिज र हार्वर्ड र कर्नेलमै पढ्नुपर्छ भन्ने पनि छैन। तर भन्न खोजेको के हो भने हाम्रो पार्टीमा पनि म लगायत विदेशमा मात्र पढे होइन, विदेशको टप युनिभर्सिटीमा पढेको, म पनि कर्नेल युनिभर्सिटीमा पढे हुँ। त्यसैले दुईवटा कुरालाई चाहिँ हामी याद गरौँ। एउटा उनीहरू त एउटा त्यो लहरमा आए, फ्लुक सर्ट भयो, अनि उहाँहरूको ब्याकग्राउन्डै नभएको भन्न पनि मिलेन, जनताले चुनेको। र अर्को कुरो चाहिँ उहाँहरू चाहिँ पढा लेखा बुद्धि सबै जानेको, अरू केही नजानेको भाष्य पनि प्रयोग गर्नु भएन।
जस्तो उहाँहरूले अहिले पुराना दलहरूलाई, पुराना सांसदहरूलाई र अहिले भएका मन्त्रीहरूलाई उहाँहरूले आक्षेप बढी लगाउनुहुन्छ, उहाँहरू बढी आक्षेप अहिले संसदमा त्यही आक्षेप लगाउने बढी उहाँहरू नै देखिनु भएको छ। त्यसैले योलाई सांसदहरूले अब जस्तो अहिले पछिल्लो समय हेर्दाखेरि गृहमन्त्री, त्यसपछि अहिलेको सामान्य प्रशासन मन्त्री, यी मन्त्रीहरूमाथि आरोप लगाइरहनु भएको छ। आरोप पुष्टि भएको अवस्था होइन, सतै कुरा गर्नुहुन्छ उहाँहरूले भन्ने छ नि।
होइन, अब आरोप गृहमन्त्रीको लाई आरोप चाहिँ अलिकति उहाँहरूले गृहमन्त्रीसँग अलिकति पर्सनल इगो राखे जस्तो देख्छु। दुईटै राष्ट्र प्रजातन्त्र पार्टीले पनि स्वतन्त्र पार्टीले पनि। राष्ट्र प्रजातन्त्र पार्टीले उहाँहरूको आन्दोलनलाई गृह मन्त्रालय मार्फत अलिकति दबाइयो, पेलियो, अलिक कडा भयो भन्ने उहाँहरूको मनमा छ। र अर्को भने राष्ट्र स्वतन्त्र पार्टीलाई रमेश लेखक, मान्य रमेश लेखक पहिला गृहमन्त्री हुनुभन्दा अगाडि हाम्रो चिफ व्हिप थिए, प्रमुख सचेतक। त्यो बेलामा चाहिँ उहाँ अलि वकिल पनि हो, राम्रो पनि बोल्नुहुन्छ, तर्कसहित बोल्नुहुन्छ। अत्यन्तै उहाँहरूको जुन अलिकति भाष्य छ नि, अलिकति नाटकीय प्रस्तुतिहरूलाई चाहिँ उहाँले राम्ररी चिरिदिनु भएको थियो र उहाँको कमी कमजोरीको बारे पनि उहाँहरूले कुरा राख्नु भएको थियो। र अर्को कुरा अर्को कुरा तपाईँले भने जस्तै अहिले गृहमन्त्री केही गरी यो भिजिट भिजाको इस्युमा केही गरी उहाँ कहीँ जोडिएको छ भने उहाँलाई कारवाही गरौँ। तर एउटा गृह मन्त्रालयको सहसचिव यसमा उहाँको जोडिएर नाम आएको छ, उहाँभन्दा पहिला काम गर्ने कर्मचारीहरू पनि जोडेर आएको छ। यो गृहमन्त्री मात्र होइन, अरू गृहमन्त्री पनि जोडिन सकिन्छ, तर छानबिन त गर्नु पर्यो नि। एउटा कर्मचारीले भ्रष्टाचार गर्यो अथवा भ्रष्टाचार गरेको आरोप लागेको छानबिन प्रक्रिया सुरु हुने बित्तिकै गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने मेरो धारणा हो, होइन? किनभने यो त अत्यन्तै इमेच्योर कुरा हो। तर भाष्य कसरी क्रिएट गरेको छ भने गृहमन्त्रीले त सबै यो भिजिट भिजामा त उहाँले बर्बादै पारे, संलग्न भए जस्तो देखाइदियो।
गृहमन्त्री नै प्रत्यक्ष रूपमा संलग्न भए जस्तो
यो उहाँहरूको यो सोसियल मिडिया क्याम्पेन चाहिँ अत्यन्तै राम्रो छ। त्यसैले गृहमन्त्रीलाई चाहिँ उहाँहरूले राम्ररी पोलिटिकली एक किसिमको भित्तामा पुर्याउन प्रयास गर्नुभएको छ। तर हामीले यो हाम्रो त्यो युट्युब र सोसियल मिडियामा के हो होइन, तथ्य सत्य त गर्नु पर्यो नि, होइन? उहाँले रमेश लेखक, मान्य रमेश लेखकले रवि लामिछानेलाई अलिकति उहाँको बारे कतिपय कुराहरू उहाँले कडा रूपमा उहाँ प्रस्तुत हुनुभएको थियो। र अहिले भाष्य के गरेको छ भने रमेशलाई लेखकलाई के नहुने, रवि लामिछाने चाहिँ कस्टडीमा किन भन्ने। रवि लामिछानेलाई गृहमन्त्री अथवा यो सरकारले कस्टडीमा हाले होइन, प्रहरीले छानबिन गरेर मुद्दा अदालतमा पठायो र अदालतमा उहाँलाई बेल नदिएको हामीले होइन, सरकारले होइन, त्यो अधिकार हामीसँग छैन, संसदसँग पनि छैन, सरकारसँग पनि छैन।
छानबिन गर्यो,
त्यो त तथ्य सत्य हेरेर अदालतले गर्ने हो नि। अहिले उहाँहरूले सिग्नेचर क्याम्पेन सुरु गर्नुभएको छ। सिग्नेचर क्याम्पेन अहिले मुद्दा चलिरहेको छ। अदालतले गरेको निर्णय अथवा अदालतले धरोटीमा छुट नदिएको विपरीत यो गर्नु कति उपयुक्त हुन्छ कि हुँदैन? उहाँहरू विपक्षमा दल भयो भने को हो यो ठुला पार्टीहरू अदालतको निर्णय नमान्ने भनेर त्यही राष्ट्र स्वतन्त्र पार्टीका नेताहरू त्यहाँ हाउसमा बोलेका थिए। अहिले उहाँहरू अदालतको निर्णयको विपरीत गइरहनु भएको छ।
त्यो पनि फुल बेन्चले डिसिसन गरेको कुरा हो नि त। सर्वोच्चमा पुगेर फुल बेन्चले डिसिसन गरेको कुरामा
जे होस्, फुल बेन्चले जे डिसिजन गरेको छ होइन। र अहिले त्योभन्दा पहिला संसदीय छानबिन समितिले पनि त्यही किसिमको सुझावहरू दिएको छ। जब उहाँको स्वयं पार्टीकै सदस्यले पनि त्यहाँ सही गरेर दिएको, सिग्नेचर गरेको छ भनेपछि अहिले अत्यन्तै डरलाग्दो परिस्थिति कहाँ कुरा गरेको भएको छ भने सेतोलाई सेतो कतिपयले बनाउन नसक्ने, भन्न नसक्ने, कतिपयले सेतोलाई रातो पनि बनाउन सक्ने, हरियो पनि बनाउन सक्ने अत्यन्तै नाटकीय किसिमले जुन हामीले मिडिया स्पिन भनेको छ नि, त्यसमा चाहिँ सायद राष्ट्र स्वतन्त्र पार्टीका सबै सांसदहरू र ठुला नेताहरूले त्यहाँ पिएचडी नै गर्नुभएको छ।
सिग्नेचर गर्नुभएको छ। त्यो यस्तो परिस्थितिले यस्तो भाष्य निर्माण गर्नेले त स्वत त्यहाँ उपस्थित हुने सांसददेखि लगेर पार्टीको पनि त भविष्य राम्रो देखिँदैन नि,
होइन, भविष्य राम्रो देख्ने नराम्रो देख्ने त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँहरूले आफ्नो पार्टीको भविष्य आफै हेर्ने हो। तर यसले चाहिँ यो सम्पूर्ण राजनीतिको बारे गलत मेसेज दिन्छ, सबैले यसले गलत मेसेज दिन्छ।
आम नागरिक भुलभुलैयामा पर्ने भयो नि।
भोलि यो एमाले र काङ्ग्रेस मात्र सरकारमा रहिरहने होइन, 84मा चुनाव हुन्छ, स्थानीयको पनि हाम्रो पनि, को जित्छ को हार्छ थाहा छैन। त्यसैले हामीले यस्ता कुराहरू गर्दाखेरि भोलि केही गरी उहाँहरू नै पावरमा गए भने यसले त उहाँहरूलाई नै खाने हो नि त। त्यसैले यस्तो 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 कुरामा चाहिँ अलिकति तपाईँले भनेको जस्तै अत्यन्तै इमेच्योर चाहिँ उहाँहरू देख्नु भएको छ।
यस्ता भरमहरू चिर्नलाई यहाँ जस्ता ठुला पार्टी जुन पुराना पार्टी भन्नुहुन्छ, यहाँ पार्टीहरू यस्तो भरम चिर्न सक्नु पऱ्यो, आम नागरिकलाई सुशिक्षित गर्न सक्नु पऱ्यो नि। अब
त्यो हाम्रो कमजोरी हो, हामीले मान्नुपर्छ।
विशेष गरेर काङ्ग्रेस पार्टीले अरूले कालोलाई सेतो बनाइसक्यो, हामीले सेतोलाई सेतो बनाउन सकेका छैन। किनभने हाम्रो यो काङ्ग्रेस पार्टीको 48 सालदेखि आजको दिनसम्म सबैभन्दा ठुलो कमजोरी भनेको हामीले गरेको चिज, हामीले गरेको काम, हामीले गर्न खोजेको कुरालाई हामीले जनतामा पुर्याउन सकिरहेको छैन। यो अहिलेको मात्र रोग होइन, यो सोसियल मिडिया आइसकेपछि यो अहिलेको मात्र रोग होइन, तर तपाईँको 48 सालपछि यो हामीभन्दा अलिकति प्रचारक रूपमा, नाटकीय रूपमा त अलिकति कम्युनिस्टहरू पनि निस्किने हो नि, र हामीले त्यसलाई कहिले पनि काउन्टर गर्न सकेनौँ, हामी पावरमा हुँदा पनि नहुँदा पनि। त्यसैले अहिले हाम्रो पार्टीको केन्द्र कार्य समितिको मिटिङमा म लगायत अरू साथीहरूले पनि कुरा उठाएको छौँ। हामीले आफ्नो कुरा गरेको कुरा हामीले पब्लिकमा लग्न नसके भने हामीलाई किन कोहीले भोट दिने? त्यसैले हाम्रो तपाईँको प्रचार विभाग र हाम्रो संसदको प्रचार गर्ने मेकानिजम पनि र विशेष गरेर डिजिटल र सोसियल मिडियामा पनि हाम्रो प्रेजेन्स अत्यन्तै कमजोर भएको छ। मेन स्ट्रिम मिडियामा केही हदसम्म हाम्रो उपस्थिति ठिक ठिकै छ, तर हाम्रोभन्दा अरूको उपस्थिति राम्रो छ। तर डिजिटल र प्लेटफर्ममा चाहिँ, सोसियल मिडियामा चाहिँ हाम्रो चाहिँ अत्यन्तै कमजोर छ, हाम्रो प्रेजेन्स पनि कमजोर छ, नेताहरूको प्रेजेन्स पनि कमजोर छ। मेरो पनि धेरै राम्रो छैन, फेरि मैले अरूलाई मात्र भनेर
जस्तो यहाँले भने जस्तै नेपाली काङ्ग्रेस ठुल्ठुला परिवर्तन देशमा परिवर्तन गर्नमा अग्रपङ्क्तिमा उभिएको पार्टी, विभिन्न परिवर्तनमा उसले परिवर्तन गर्दाखेरि आफ्नो जस लिन नसकेको पार्टी, उसले परिवर्तन गर्छ। 46देखि अहिलेसम्म आइपुग्दाखेरि 62 63 आन्दोलनसम्म आइपुग्दाखेरि पनि अग्रपङ्क्तिमा उभियो नेपाली काङ्ग्रेस। तर पनि यहाँले भने जस्तै आफूलाई अगाडि बढाउन सकेन अथवा आफूले गरेका कामलाई जनतामाझ लग्न सकेन।
एकदम एकदम ठिक हो। र यसको निम्ति चाहिँ अब हामीहरू अब तपाईँहरूको टेलिभिजन कार्यक्रममा पनि आएर हामीले कुरा गर्न सक्नु पर्यो, हाम्रा सांसदहरू पनि मिडियामा अलिकति जानु पर्यो। तर यो मेन स्ट्रिम पुरानो मिडियामा मात्र होइन, यो सोसियल मिडिया नयाँ मिडियामा पनि हाम्रो उपस्थिति चाहिँ अत्यन्तै कमजोर छ। तपाईँ हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, युट्युबमा जानुहोस्,
समय सापेक्ष र प्रविधि अनुसार चल्नु पर्यो।
स्क्रोल गर्नुहोस्, अरू पार्टीका नेताहरूको मात्र फोटो देखिन्छ, हाम्रो कहिले कहिले फाटफुट एक दुईजना, हाम्रो महामन्त्री दुईजनाको चाहिँ अलिअलि टाइम टाइममा हामीले देखिरहेको हुन्छौँ। तर अरू नेता, हाम्रो पार्टी सभापति, पार्टीका उपसभापति, हाम्रो हाउसका सांसदहरूको हामीले पनि बोलिरहेछौँ। हामीले बोलेको चिज चाहिँ मिडियाले कभरेज दिइरहेको छैन। अरूले बोलेको चिज, विशेष गरेर स्वतन्त्र पार्टीले बोलेको चिजहरू मिडियामा कभरेज पाएको छ। हामीले डा मात्र गरेर भएन नि, त्यो त हाम्रो कमजोरी भयो। त्यसमा चाहिँ अलिकति हाम्रो सङ्गठित रूपमा चाहिँ हामीले यसमा चाहिँ अलिकति हाम्रो अलिकति होमवर्क र कमिटमेन्ट पनि चाहिनेछ।
जस्तो पछिल्लो समय कोरोना कालपछि अर्थतन्त्रका सूचकहरू बिग्रिएका थिए, जब दुईटा ठुला पार्टीको मेजोरिटीमा सरकार बनिसकेपछि अर्थतन्त्रमा सकारात्मक सुझाव सङ्केतहरू देखा परेका छन् भन्ने गरिन्छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, त्यहाँ सूचीहरू राम्रै छ, तर अझै अहिले अझै पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले तपाईँको तिनवटा क्षेत्र जुन अहिले थच्केर बसेको छ, एउटा सरकार, एउटा निजी क्षेत्र र एउटा ब्याङ्क। यिनीहरू तिनटै चलायमान हुन नसकेको कारण हाम्रो अर्थतन्त्र चलेको छैन। ब्याङ्क भन्दाखेरि सहकारी पनि। र यसलाई अलिकति चलायमान गर्न अहिलेको मौद्रिक नीतिले केही
मौद्रिक नीति आएको छ, केही मात्रामा सहयोग पुर्याउँछ।
मात्रामा वातावरण सृजना गरेको छ। तर मुख्य कारण हामी सहकारी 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 भनेर काङ्ग्रेसले कराएको कारण के हो भने हामीले रवि लामिछानेलाई अलिकति केन्द्रित गर्न खोजेको होइन। तर अहिले हाम्रो डुइङ बिजनेस, नेपालको डुइङ बिजनेस विशेष गरेर साना तथा मध्यम स्तरका उद्योगहरूमा त्यो पुरै कन्सेप्ट चाहिँ चेन्ज भएको छ। तपाईँको कोभिड, म अहिले गुल्मीमा जाँदा केही 1.5 वर्ष अगाडि गुल्मीका जाँदा हाम्रो तरुण दलका एउटा भाइ हुनुहुन्थ्यो, सुदर्शन भन्ने भाइ, उहाँले एउटा सानो होटेल चलाउनु भएको थियो, 15 कोठाको होटेल, म ती नै बसेको थिएँ।
कोभिडको समयमा उहाँलाई केही क्यापिटलको केही लिक्विडिटी केही प्रब्लम आएपछि उहाँले उहाँको सहकारीमा जानुभयो। उहाँले सहकारीमा गएर साथी मलाई अलिकति ऋण देऊ, मलाई 10 लाख चाहिन्छ, मेरो अलिकति हो कि 12 लाख उहाँले लिनुभयो सहकारीबाट। त्यसले उहाँले सस्टेन गरेर जानुभयो। तर अर्थतन्त्रमा केही अगाडि कुरा नबढिसकेपछि फेरि उहाँलाई ऋण चाहिएको थियो। तर ऋण लिँदा लिँदा जाँदाखेरि सहकारीको ढोकाहरू बन्द भइसकेको थियो। मैले एउटा गुल्मीको उदाहरण दिएँ। गुल्मीको सदरमुकामको एउटा तरुण दलको भाइले होटेल चलाएको थियो। पहिला होटेलमा लिक्विडिटी प्रब्लम हुँदा ऊ सहकारीमा जान्थ्यो। अहिले लिक्विडिटी प्रब्लम भयो भने ऊ ब्याङ्कमा जान सक्दैन, उसले अहिले होटेल थुनेको छ। यो एउटा सानो उदाहरण। काठमाडौँ, वीरगञ्ज, पोखरा, धनकुटा, बिर्तामोड अथवा जहाँ भनौँ सदरमुकामहरूमा, ठुला सहरहरूमा टुलेट टुलेट देखेको छ। टुलेट देखेको मुख्य कारण सहकारी हो।
जस्तो पछिल्लो समय यहाँले सहकारी बन्द हुँदाखेरि सहकारीले राम्रोसँग सेवा नदिँदाखेरि धेरै सेवाहरू धेरै आम नागरिकहरू वञ्चित हुनु परेको छ, अर्थतन्त्र चलायमान बन्न सकेको छैन भन्दै गर्दाखेरि पछिल्लो समय युवा पुस्तामा मुलुकमा केही छैन, मुलुक बन्दैन, मुलुकमा केही बनेको छैन भन्ने भाष्य जुन सिर्जना गरिएको छ, युवा पुस्ता विदेश पलायन भएका छन्, यसलाई रोक्नको लागि के गर्नु पर्छ?
होइन, एउटा चाहिँ के हो भने पुरानो पार्टीहरूलाई हान्न यो किसिमको भाष्य पनि प्रयोग भएको छ। युवाहरू अहिले विदेश गइरहेका छन्, तर सबै युवाहरू ती नै छैन, विदेशबाट फर्किएको पनि छ,
फर्किएको देखाइन्न, गएको मात्रै देखाइन्छ,
होइन? तर गएको मात्रा फर्केको भन्दा कम छ, बढी छ। फेरि त्यो पनि मान्नुपर्छ है हामीले, होइन? भाष्य नै अरू पार्टी जस्तो गोल मोटल बनाउन चाहिँ मलाई आउँदैन, अलिक ठाडो ठाडो कुरा गर्छु, भएको कुरा गर्नु पर्यो, होइन? आएर तपाईँको एउटा राजनीतिक मेसेज मात्र, के अरे पोलिटिकल मेसेज मात्र होइन, एउटा भएको कुरा पनि हामीले भन्नुपर्छ। त्यसैले त्यो समस्या छ। तर जबसम्म अहिले हाम्रो 1970s 80s भारतबाट सबैभन्दा बढी त्यति बेला विदेश गल्फ कन्ट्री जाने चाहिँ केरलाबाट हुन्थ्यो र केरलाको इकोनोमी हाम्रो जस्तै रेमिटेन्सले थेक्दिएको थियो। र अहिले आएर केरलामा जाने, विदेश जाने मान्छेहरू चाहिँ बिस्तारै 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 घट्दै आएको छ। दुईवटा कुरा भयो, बाहिरबाट आएको रेमिटेन्सले पनि केही हदसम्म आफ्नै ठाउँमा त्यो पैसा इन्भेस्ट भयो, लगानी भयो र व्यापार पनि अर्थतन्त्र पनि चलायमान होइन, र इन्डियाको इकोनोमी पनि अलिकति बुम गरे।
चलायमान भयो,
तर रेमिटेन्सले पनि अर्थतन्त्र चलायमान गर्न केरलामा सहयोग गरेको रहेछ,
सकिँदो रहेछ।
सकिँदो रहेछ, होइन? त्यसैले अहिले केरलाबाट जुन मात्रामा पहिला विदेश जान्थ्यो अहिले जाँदैन, ह्वात्तै घटेको छ। त्यसैले पनि मलाई विश्वासमा छ यो रेमिटेन्सबाट आएको पैसाले अहिले हाम्रो अर्थतन्त्र मात्र धानेको होइन, हाम्रो जिडिपीको झन्डै 30% सङ्ख्या रेमिटेन्समा कम्पेयर गर्न हामीले मिल्छ। तर रेमिटेन्सले केही हदसम्म हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउँछ भन्ने मलाई लागेको छ। अहिले यो रेमिटेन्सबाट आएको पैसाले केही हदसम्म यो सहकारीलाई पनि, कतिपय सहकारी, सबैलाई सकिन्न, अब कतिपय ठुला सहकारीमा ठुला नेताहरू रवि लामिछानेदेखि लिएर केही अरू पार्टीका, हाम्रा पार्टीका पनि इन्भल्भ भयो होला, त्यस्ता सहकारीहरू चाहिँ डुबे। तर धेरै सहकारीहरू चाहिँ रिभाइभ गर्छ र रेमिटेन्सबाट आएको पैसाले पनि यसलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ।
जस्तो केही केही सरकार सहकारीले गर्दा, एक दुईवटा सहकारीले गर्दा पनि धेरै समग्र सहकारी एउटै हुन् भन्ने भाष्य निर्माण गरिएको छ। सबै सहकारी एउटै होइनन्, केही केही बिग्रिएका छन्।
होइन, भाष्य निर्माण गरेको छ। र एउटा समस्या के छ भने यो सहकारीहरूमा कतिपय अलि ठुला सहकारीको ठुलो पैसा खेलाउने व्यक्तिहरूले एउटाबाट लिने अर्कोमा तिर्ने, अर्कोबाट लिने अर्कोमा तिर्ने गरेर 4-5वटा सहकारीमा जिगज्याग गरेको छ। त्यसैले सहकारी विधेयकमा जुन हामीले 74 सालमा सहकारी विधेयक हामीले संशोधन गर्यो, त्यो समितिमा म पनि थिएँ। त्यति बेला पनि एउटा व्यक्ति एउटा व्यक्ति एउटा सहकारी भन्ने कन्सेप्ट पनि हामीले ल्याएको थियौँ, तर त्यो कोहीले फलो गरेन अथवा सरकारले त्यसलाई फलो गराउन सकेन।
त्यसैले पनि केही समस्याहरू आएको।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शक, आज हामीले एबिसी विशेषमा सरकारको १ वर्ष पुरा भएको थियो भने सरकारले कसरी काम गरिरहेको छ र सरकारका अर्थतन्त्र अहिलेको सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन के गर्नुपर्ला भन्ने विषयमा आज हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री हुनुहुन्छ उदय सम्शेर जबरा हुनुहुन्छ। यहाँ समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।